मजाले।
होला। निस्किने यहाँबाट।
आइतबार छ, आइतबार, आइतबार छ, आइतबार। ए, म जुत्ता ल्याइहाल्छु नि। हामी यो गुफाबाट जाँदैछौँ अब। ढ्यान ढ्यान ढ्यान, होइन?
उता ब्याग झ्यापिदिए भच्चा लटमा।
गरेर सजिलो हुन्छ नि त, त्यही भएर त हेडलाइट।
ए, त्यहाँबाट ठुलो छ।
भएर चाहिँ गाह्रो होला कि भने हो।
अँ, ठिक छ, आऊ।
तपाईँको उहाँको लाइट भएन, पुगेन।
ओ my God. यहाँ त अहिले नै माटो लागिसक्यो त, होइन?
केही छैन।
माटो लाउने त कुनै।
तपाईँको त्यो लाइटले गरेर के?
लाइटले गरेर अनुहार देख्दैन आन्टीलाई भयो भनेर।
लाइट। अँ, यसो गरेर, अब बत्ती नि न। अँ, यसरी, अँ, है, 1 2 3। ए, डराउनु पर्दैन।
एक्साइटेड दिदी, भेरी एक्साइटेड।
ओ माने पेमे हो, माने ओ माने।
कति कुल छ ल।
शीतल छ, आनन्द छ।
पानी।
त्यस्तो गाह्रो पनि छैन। लुगा धुने नै हो,
नै हो, केही छैन।
लुगा धुने।
भित्र पूजा गर्ने भनेर आउने चाहिँ यहीँसम्म हो।
ए, गुफाभित्र पूजा गर्ने ठाउँ चाहिँ यो हो।
हजुर हजुर।
ल।
केही क्वेसन एन्सर छ?
ल, म जान्छु पहिला, बस।
जानु।
यो पछि पार्नु पर्यो, निभेछ कि?
ओके।
हो त होला।
चारजना चारजना होइन?
भयो, ल ठिक छ।
घन्टी नै बजिसक्यो होइन?
यहाँ तान्ने।
हजुर।
ए, चिप्लिने जुत्ता पऱ्यो भने त डेन्जर रहेछ।
अनि यहाँ खाल्टो रहेछ, अनि फेरि माथि होइन।
त्यो बेला चाहिँ शनिबार दिनुहुन्छ सिधाइदिउँ।
ल यहाँ।
ल, thank you.
ल घेरा छिर्यो। बाट चढ्न मिल्ने रहेछ। यो चाहिँ अलि अग्लो, हामी सानो होचो मान्छेलाई चाहिँ खुट्टा राख्न चाहिँ अलिक
ओ नो, एकदम राम्रो ठाउँ छ, आउनुहोस् तपाईँहरू पनि। कस्तो हुँदैछ तपाईँहरूलाई?
रमाइलो।
ओके, पानी सफा रहेछ।
मेरो खुट्टा चिप्लेर चाहिँ यहाँ पानीमा भिजेँ। अब बाटो चाहिँ यहाँ चिप्लिन्छ कि जस्तो लाग्यो, सुकिसक्यो तर केही छैन।
नमस्ते।
टासी देले गेला सुक्पा देले।
म गएँ त, के छ लेख्नु।
ल है।
ढिलो आउँछ होला नि।
अब
घरमा भन्न आएको छैन, यसरी फोहोर पारेर गयो त कहाँ सुतेर आउनु हो, त्यसरी आउने हुन्छ।
हुन्छ होला, आउनु भयो क्या।
यसमा त गाह्रो छैन होला।
तलको ढुङ्गाले अलिकति।
तलको ढुङ्गाले घोच्ला भनेर।
होइन, यो त राम्रो एक्सपेन्डिचर।
एक्सपेडिसन हो, के के एक्सपेडिसन? हजुरको अनुभव सुनाउनुहोस्।
ओ नो, फ्यान्टास्टिक।
पसिनै पसिना हुनुभयो कोकोलास्टिक।
सबै ठिक छ। अब लुगा धुने मान्छे खोज्नु पऱ्यो, कहिले उनीहरू खिचिदिन्छ।
अलि यता।
हालत त बेहाल रहेछ। याइरे याइरे। City home. नमो।
तिब्बतबाट रालोचावा भन्ने गुरु, उहाँ चाहिँ वज्र भैरवको चाहिँ सिद्ध गुरु हो। उहाँ चाहिँ काठमाडौँमा चाहिँ यो वज्र भैरवको चाहिँ अभिषेक लिन आएको। त्यो बेलामा चाहिँ हाम्रो नेवार गुरु भारो भन्ने एउटा नेवार गुरु हुनुहुन्छ सिद्ध, उहाँ चाहिँ वज्र भैरवको सिद्ध। अनि उहाँ चाहिँ सधैँ राति आएर यहाँ आएर चाहिँ वज्र भैरवको ध्यान गर्ने रहेछ। अनि त्यो रालोचावाले थाहा पाएर चाहिँ उहाँले बिन्ती गरेछ मलाई सिकाऊ भनेर। अनि उहाँले चाहिँ कहिले पनि सिकाएन रहेछ क्या, योग्य छैन भनेर। अनि जहिले पनि राति चाहिँ उहाँ यहाँ आएर ध्यान गर्ने रहेछ। त्यसपछि अनि रालोचावाको पछौटे पछौटे राति उहाँ यहाँ आएछ कि, उहाँ पनि तिब्बतको गुरु रालोचावा। अनि उहाँले चाहिँ ल तपाईँले मलाई शिक्षा दिनु पऱ्यो भनिसकेपछि त्यसपछि म परेवामा परिणत हुन्छु, यहाँ परेवा धेरै छ, तिमीले मलाई समात्यो भने म तिमीलाई दिन्छु भन्यो क्या। त्यसपछि अनि रालोचावा अलिकति विद्वान, अलिकति अब उहाँको केही होला, त्यही भएर उहाँले ठ्याक्कै समातेछ कि परेवालाई।
चखौँचो भएर समात्यो कि के हो परेको होइन, चखौँ बखौँ।
अनि त्यसपछि चाहिँ अनि भारोचावा नेवार गुरुले खुसी भएर उहाँलाई चाहिँ वज्र भैरवको अभिषेक दिएको ठाउँ यो हो। अनि यो बाहिर चाहिँ यो मञ्जुश्रीले ढाडा काटेको ठाउँ यो। उहाँले चार दिशामा यो पहिला काठमाडौँमा चाहिँ त्यो पोखरी हुँदा चाहिँ चार दिशामा काटेको, एउटा यहाँ छ, एउटा चाहिँ बुङमतीभन्दा माथि छ, एउटा चाहिँ माथि माथि दुइटा छैन, त्यो दुई ठाउँमा चाहिँ चार ठाउँमा चाहिँ काटेको, एउटा ठाउँ चाहिँ यो हो, त्यही काटेको जस्तो साइन देखिन्छ होइन। अनि यो काठमाडौँभित्रको नागहरू चाहिँ जान नमाने हो क्या, त्यो उहरू अनि कर्कटकहरू, कर्कटक नागराजहरू तिनीहरूलाई चाहिँ अनि उता त्यो टौडामा चाहिँ राखिदिएको। त्यही भएर टौडामा चाहिँ एकदम स्पेसल त्यहाँ नागपूजाहरू गर्न जाँदा चाहिँ लाग्छ। त्यहाँको नागले एकदम दुःख दिइरहेको बेलामा त्यहाँ गएर नागपूजाहरू गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ अलिक फाइदा छ है, त्यो कुरा हुन्। अनि यो चाहिँ मञ्जुश्रीको तीर्थस्थल। अनि यो हाम्रो वज्रभैरव चाहिँ अनुत्तर तन्त्रको चाहिँ हाई क्लासको हे वज्र जस्तै वज्रयानीहरू जस्तै पर्छ। यो चाहिँ हाई क्लासको वज्रभैरव। यो चाहिँ अब शाक्यले पनि गर्छ अनि यो घेलुपाहरूले पनि गर्छ। मेन चाहिँ वज्रभैरवको चाहिँ अभ्यास अब अनि यो उनीहरूसँग अभिषेक होला गर्छन् उनीहरूले, तर सिक्रेटली गर्छन् होला।
निङमा र काग्योले गर्दैन,
बढी चाहिँ शाक्यभित्र पनि मोर्पा अनि हाम्रो बजु यो के भन्छ घेलुपाहरूले बढी गर्छन् है। अनि यो एकदमै प्रचुर मात्रामा राम्रो हो। यो यस्तो ठाउँ चाहिँ फेरि फेरि आउनु होला। नमस्ते। ल अब सँगै
धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। साधु साधु साधु। त्यो जुच्छे।
ल ल मसँग भन्नु है, आकाशमा बुद्ध बोधिसत्वहरू छन् भन्ने सम्झिने। म बुद्ध धर्म सङ्घको
बुद्ध धर्म सङ्घको
शरणमा बोधि ज्ञान नपाएसम्म जान्छु शरणमा।
शरणमा बोधि ज्ञान नपाएसम्म जान्छु शरणमा।
जसरी पहिलेका बुद्धहरूले बोधिचित्त उत्पत्ति गरे अभ्यास गरे त्यसरी नै म पनि बोधिचित्त उत्पत्ति गरी अभ्यास गर्नेछु।
जसरी पहिलेका बुद्धहरूले बोधिचित्त उत्पत्ति गरे अभ्यास गरे त्यसरी नै म पनि बोधिचित्त उत्पत्ति गरी अभ्यास गर्नेछु।
म बुद्ध नभएसम्म बुद्ध धर्म सङ्घको
म बुद्ध नभएसम्म बुद्ध धर्म सङ्घको शरणमा जान्छु।
शरणमा जान्छु। जसरी पहिलेका बुद्धहरूले बोधिचित्त उत्पत्ति गरी अभ्यास गरे त्यसरी नै म पनि बोधिचित्त उत्पत्ति गरी अभ्यास गर्नेछु।
जसरी पहिलेका बुद्धहरूले बोधिचित्त उत्पत्ति गरी अभ्यास गरे त्यसरी नै म पनि बोधिचित्त उत्पत्ति गरी अभ्यास गर्नेछु।
म
म
बुद्धत्व प्राप्त नगरेसम्म
बुद्धत्व प्राप्त नगरेसम्म बुद्ध धर्म सङ्घको शरणमा जान्छु।
बुद्ध धर्म सङ्घको शरणमा जान्छु। जसरी पहिलेका बुद्धहरूले बोधिचित्त उत्पत्ति गरी अभ्यास गरे म पनि बोधिचित्त उत्पत्ति गरी अभ्यास गर्नेछु।
जसरी पहिलेका बुद्धहरूले बोधिचित्त उत्पत्ति गरी अभ्यास गरे म पनि बोधिचित्त उत्पत्ति गरी अभ्यास गर्नेछु।
सबै प्राणीहरू सुख सुखको कारणले युक्त होस्।
सबै प्राणीहरू सुख सुखको कारणले युक्त होस्।
सबै प्राणीहरू दुःख दुःखका कारण 10 कुशल कर्मबाट 10 अकुशल कर्मबाट
सबै प्राणीहरू दुःख दुःखका कारण 10 कुशल कर्मबाट 10 अकुशल कर्मबाट मुक्त होस्।
मुक्त होस्। यो पुण्यले सम्पूर्ण प्राणीहरूको हितको लागि बुद्ध हुन सकोस्।
यो पुण्यले सम्पूर्ण प्राणीहरूको हितको लागि बुद्ध हुन सकोस्।
ओम अरपचनदि ओम अरपचनदि
ओम अरपचनदि ओम अरपचनदि ओम अरपचनदि ओम अरपचनदि ओम अरपचनदि ओम अरपचनदि ओम अरपचनदि
ओम अरपचनदि।
शरणं गच्छामि।
पुरै खाली छ क्या?
क्रल क्रल। धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
कति टाढा छ?
बाई त गर्नुहोस्।
हजुर।
सास फेर्ने नै डर लाग्दो के यो केटाले तर्साउने के मान्छे।
ओके, यो कहाँ छ?
त्यहाँ भन्नु है उहाँलाई दिदी, टाउको ठोकिन्छ है पछाडि पछाडि टाउको। कस्तो छ हौ ठाउँ?
शरणं गच्छामि।
आउनुहोस्।
त्यो भर्याङ अलिक कच्चा भएर।
देखियो देखियो, हामी भरे माथि भर्याङ हुँदै आउला।
ओके डन। यस्तै छ कि
सजिलो खोज्ने होइन र क्या, एडभेन्चर खोज्ने हो क्या।
ए
एडभेन्चर खोज्ने हो।
एडभेन्चर खोज्नेहरू।
Adventure adventure adventure.
Welcome back.
Welcome. सक्यो।
Congratulations for the successful mission.
यसलाई बाघ गुफा भन्छ।
फोटो आउँदो रहेछ
है। तपाईँलाई अर्कोचोटि लेसन।
रक्स गरौँ न।
1 2 ल।
यहाँ ठुनेर जानुपर्छ बाघ गुफामा अनि।
1 2 3।